सम्मान्य सभामुख महोदय, माननीय अर्थमन्त्रीज्यूले 2075-76 को आर्थिक वर्षको बजेट प्रस्तुत गर्नुभएको छ। सरसरी हेर्दा यो बजेटका केही सबल पक्षहरू पनि छन्, तर समग्रमा हेर्दा यो बजेटले संविधानको मूल मर्म र आदर्श, समाजवादको परिकल्पना, शक्ति पृथकीकरणको सिद्धान्त, जनताको विकासप्रतिको चाहना र जनतालाई आत्मनिर्भर बनाउनतर्फ यो बजेट उन्मुख छैन भन्ने कुरा सभामुख महोदय मार्फत सम्मानित सदनमा राख्न चाहन्छु। यो बजेट हेर्दा कम्युनिस्ट सरकारको प्रचण्ड बहुमतको दम्म प्रतिबिम्ब भएको छ। हेर्दा यसभित्र थुप्रै विरोधाभास पनि छन् र इतिहासकै कालखण्डमा शक्तिशाली कम्युनिस्ट सरकारले सपनै सपनाको महत्वाकांक्षा बाँड्यो, तर यो बजेट निराशाजनकमा रूपान्तरण भएको छ भन्ने कुरा म राख्न चाहन्छु। त्यसैले समृद्ध नेपाल सुखी नेपाली भन्ने नारा नीति तथा बजेटमा तारतम्य छैन भन्ने कुरा पनि आज म राख्न चाहन्छु। र अर्को कुरा, यो बजेट जुन आएको छ यो संविधानको मूल मर्म अनुसार केन्द्रीकृत शासन प्रणालीतर्फ यो उन्मुख छ। संविधानको मान्यता अनुरूप विकेन्द्रीकरण शासन प्रणाली अनुरूप प्रदेश र स्थानीय तहलाई 1/4 मात्र बजेट छुट्याएको छ। त्यसैले यो केन्द्रीकृत शासन प्रणालीमा आधारित छ भन्ने कुरा पनि म राख्न चाहन्छु सभामुख महोदय। यो बजेट समाजवाद उन्मुख छैन। समाजवादतर्फ उन्मुख हुनको लागि प्रगतिशील कर प्रणाली नै हो सभामुख महोदय, तर यसमा भ्याटको दायरालाई फराकिलो बनाइएको छ, जसले गर्दा सम्पन्न होस् विपन्न होस् सबलाई बोझको भारी बोकाएकै छ। त्यसैले भन्नुपर्दा यो बजेट सम्पन्नको लागि पोषण भएको छ, निमुखा र गरिबको लागि शोषण भएको छ भन्ने कुरा पनि म राख्न चाहन्छु। र अर्को कुरा सभामुख महोदय, यो बजेटले जनताको प्रत्यक्ष सरोकार राख्ने शिक्षा स्वास्थ्यलाई खासै सम्बोधन गर्न सकेको छैन र प्राइभेट शिक्षा संस्थानमा लगाएको सेवा शुल्कलाई यसले खारेजी गरेको छ। यसलाई हेर्दा यो कम्युनिस्ट सरकारको प्राइभेट संस्थानप्रतिको मोहलाई यसले प्रतिबिम्ब गरेको छ भने सरकारी स्कुलको गुणस्तरीय शिक्षा प्राप्त गर्ने आकर्षणलाई घटाएको छ म भन्न चाहन्छु। यो बजेटमा लेखिएको छ 2 वर्षभित्रलाई नेपाललाई साक्षर नेपाल बनाउने। हामीले तथ्याङ्कलाई हेरौँ, तथ्याङ्कलाई हेर्ने हो भने 10 वर्षभित्रमा 10 देखि 15% मात्र साक्षरता वृद्धि गर्न सकिन्छ। यो लक्ष्य पुरा गर्न 20 वर्ष लाग्छ। त्यसैले 2 वर्षभित्र साक्षर नेपाल बनाउने भन्ने हास्यास्पद कुरा हो भन्ने कुरा पनि म राख्न चाहन्छु। अर्को कुरा सभामुख महोदय, हामीले हेर्ने हो भने यो बजेटको आकार एकदम ठुलो छ। यो बजेटको खर्चलाई हेर्दा यसले लेखेको छ विदेशी अनुदान, विदेशी सहयोग, राष्ट्रिय ऋण भनेर उल्लेख गरेको छ। यो मुलुकलाई ऋणै ऋण र अनुदानबाट चलाउन खोजेको छ। साधारण खर्चतर्फ यो बजेट निकै छ, विकासतर्फ मौन देखिएको हुनाले म भन्न चाहन्छु यो गणतन्त्र नेपालको नेपाली जनताको विकासप्रतिको चाहनालाई यो बजेटले छोएकै छैन भन्ने कुरा पनि म राख्न चाहन्छु। अर्कोतर्फ यो बजेटले राजस्व अभिवृद्धिलाई आफ्नो ध्येय बनाएको छ, आफ्नो लक्ष्य बनाएको छ। यही वर्षको हेर्ने हो भने अनुमानित लक्ष्य अनुसारको राजस्व उठेको छैन सभामुख महोदय। त्यसैले राजस्व अभिवृद्धिलाई चाहिँ 900 अरब राजस्व अभिवृद्धि उठाउने भनेर जुन महत्वाकांक्षी आकांक्षाको पेश गरेको छ। यो हुनै नसक्ने कुरा हो भन्ने कुरा पनि म राख्न चाहन्छु। र अर्को कुरा सभामुख महोदय, म भन्न चाहन्छु, यस बजेटले 8% आय वृद्धि गर्ने भनेर एउटा सपना देखाएको छ। 8% आय वृद्धि गर्नको लागि कृषिको उत्पादनमा यसले जोड गरेको छैन, पर्यटनमा यसले जोड गरेको छैन, उद्योगमा यसले जोड गरेको छैन। अर्को लगानी बढाउने, आय आर्जन गर्ने भनेको माध्यम निजी क्षेत्र हो। निजी क्षेत्रलाई यसले प्रोत्साहनै गरेको छैन सभामुख महोदय। निजी उद्यमीकर्ताहरूलाई पनि यसले अङ्कुश लाउने प्रयत्न गरेको छ। त्यसैले म भन्न चाहन्छु, यसले न राष्ट्रिय निजीकर्तालाई प्रोत्साहन गरेको छ, न अन्तर्राष्ट्रिय निजीकर्तालाई प्रोत्साहन गरेको छ, न उद्योगकर्मीहरूलाई एउटा चाहिँ साझेदारीको रूपमा लान खोजेको छ। त्यसैले म भन्न चाहन्छु, थुप्रै बजेटहरू प्रधानमन्त्री अन्तर्गत राखेर नियन्त्रित अर्थतन्त्र अनुरूप आफ्ना कम्युनिस्टका कार्यकर्ताहरूलाई पृष्ठपोषण गर्ने एउटा माध्यमको रूपमा मात्रै यो बजेट आएको छ भन्ने कुरा म राख्न चाहन्छु। र अर्को कुरा सभामुख महोदय, म ध्यान आकर्षण गराएर भन्न चाहन्छु, कम्युनिस्ट सरकार चुनावमा जाँदा ठुला ठुला नारा बाँधे, वृद्ध भत्ता डबल बनाउँछु भने, कतिपय चुनावमा 2 तोला सुन र 1 हलो गोरु दिन्छु भने, तर यो बजेटलाई फर्काउँदै हेर्दा न त्यो नारालाई यसले छोएको छ, न यसले चाहिँ समग्र नेपालको सपनालाई छोएको छ, न यसले रोजगारी वृद्धि गर्नको लागि त्यस्ता स्रोतहरूको पहिचान गरेको छ भन्ने कुरा म राख्न चाहन्छु। त्यसैले सभामुख महोदय, आज म भन्न चाहन्छु, विराटनगर जस्तो एउटा औद्योगिक क्षेत्र जहाँ त्यहाँको चक्रपथ रोड, किमार्थ रोड, रङशाला, अन्तर्राष्ट्रिय विमानस्थल बनाउने कुरा यो बजेटको प्राथमिकतातर्फ परेको छैन सभामुख महोदय। त्यसैले म आह्वान गर्न चाहन्छु, विराटनगरलाई उपेक्षा गरियो भने विकासमा समग्र नेपाल पछि पर्छ भन्ने कुरा पनि म ध्यान आकर्षण गराउन चाहन्छु। त्यसैले अर्को कुरा अन्त्यमा म के राख्न चाहन्छु भने, महिलालाई उपेक्षा गरिएको